आज हामी एउटा फरक विषयमा कुराकानी गर्दैछौँ। केही समय अगाडि नेपाली खेल जगतमा एउटा ठुलो किसिमको दुर्घटना भयो, घटना घट्यो हो। त्यो कस्तो किसिमको घटना थियो र आज नेपालको सम्माननीय अदालत पाटन उच्च अदालतले पनि त्यो घटनामा जो व्यक्ति हुनुहुन्थ्यो उहाँलाई सफाइ दिइसकेको छ। त्यो घटना सुरुदेखि आजसम्म कानुनी हिसाबले कस्तो किसिमको भूमिका निर्वाह गरिरहनु भएको थियो यो सफाइ पाउनको लागि हो, आज त्यही विषयमा हामी छलफल गर्नेछौँ। आजको हामीसँग कार्यक्रममा हुनुहुन्छ क्रिकेटर सन्दीप लामिछानेका अधिवक्ता सरोज कृष्ण घिमिरे। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते।
सरोज सर, तपाईँले यो केस लड्दै गर्दा तपाईँलाई नेसनल इन्टरनेसनल लेभलको थ्रेट आयो कि आएन?
मलाई के भयो भने सुरुमा अलिकति म ब्याकग्राउन्ड भनिहाल्छु। सन्दीपको मुद्दाको बारेमा मलाई कुरा आइसके पछाडि मैले हेर्ने नहेर्ने भन्ने कुरा डिसिजन गरेको सकेको थिइनँ।
ओके
त्यो बिचमा मलाई एउटा कार्यक्रममा बोल्नको लागि मलाई लाओस जानुपर्ने भयो।
ओके
अनि त्यस पछाडि मैले सिङ्गापुरको ट्रान्जिट लिएर लाओस गएँ। अनि सिङ्गापुरको ट्रान्जिट हुँदाखेरि मेरो अमेरिकन लयर साथीहरू पनि त्यहाँ भेट भएर मैले फोटो फेसबुकमा पोस्ट गरेँ।
ओके
अनि मलाई 2 दिनसम्म नेपालमा के भइरहेछ थाहा थिएन। यहाँ चाहिँ सन्दीप लामिछानेको लयर चाहिँ सन्दीपलाई भेट्न सिङ्गापुर गयो भनेर मिडिया व्यापक भएर।
ओके
त्यो भइसके पछाडि सिङ्गापुर पुलिसले, सिङ्गापुरको इन्टेलिजेन्सले नोटिस गरेको रहेछ कि यो केसमा कोही सिङ्गापुरमा आएर भेट्दैछ भन्ने भइसके पछाडि म लाओसमा गइसके पछाडि अनि मलाई लाओसमा सोधपुछ गर्यो। मलाई लाओसमा इमेलहरू आए कि के प्रपोजको लागि चाहिँ तिमी सिङ्गापुरमा आएको भन्ने।
okay
अनि त्यो एउटा कोही सुरुमा त डर लाग्यो होइन, अब तर मैले क्लियरिफाई गरेँ।
okay
त्यस पछाडि पनि अब हेर्नुहोस्, यो गम्भीर मुद्दाहरूमा, सबै गम्भीर मुद्दाहरूमा कानुन व्यवसायलाई कुनै न कुनै हिसाबले थ्रेट हुन्छ होइन, किनकि हामी कानुन व्यवसायी हो नि त। हामीले कानुन व्यवसायीले कानुनको चाहिँ तपाईँको पक्षको प्रतिरक्षा गर्ने समय उसको संवैधानिक हक हो होइन।
okay
हामी कानुन व्यवसायीले प्रतिरक्षा गरेनौँ भने पनि राज्यले नै त्यो प्रतिरक्षा गर्नको लागि राज्यकै खर्चमा पनि कानुन व्यवसाय खटाएको हुन्छ, उसलाई चाहिँ लयरहरू हुन्छ।
okay
त्यो हिसाबले गर्दाखेरि अब हाम्रो सोसाइटी कसरी डाइभर्स छ भने कि तपाईँको कुनै अभियोग लाग्ने बित्तिकै त्यो चाहिँ दोषी हो भनेर सोच्ने त्यो एउटा मेन्टालिटीको सोसाइटी छ होइन। त्यसले के गर्छ भने होल इन्भेस्टिगेसनको प्रोसेसमा, होल प्रोसिक्युसन प्रोसेसमा त्यसले ठुलो इम्प्याक्ट पार्छ। त्यसै कारण त्यही मान्छे अनि त्यही अपराधीलाई रिप्रेजेन्ट गर्ने लयर त झन् महाअपराधी भयो भन्ने कन्सेप्टबाट हाम्रो सोसाइटी गाइडेड छ।
okay
त्यस कारण हाम्रो एडुकेसनको लको लिगल रिप्रेजेन्टेसन के हो, कानुन के हो, उसको प्रतिरक्षा गर्ने पाउने अधिकार के हो भन्ने कुराको कानुनी ज्ञान पनि त्यति धेरै नभएको हुनाले सिन अनसिन हिसाबले मेसेजमा अरू पार्टहरूमा कहीँ पब्लिकमा गएको बेलामा एप्रिसिएट गर्ने पनि हुन्छन् तर गाली गर्ने पनि हुन्छन्।
okay.
त्यो थ्रेट त हाम्रो लागि सामान्य थ्रेटहरू हो। हामी
पोलिटिकल नेपालको पोलिटिसियनहरूले तपाईँलाई थ्रेट गर्नुभयो कि गर्नुभयो?
नो नो नो
यसमा क्यानको केही सपोर्ट थियो?
के को लागि भन्नुभयो?
यो तपाईँ जुन लिगल केस लडिरहनु भएको थियो, क्यानले हुन्छ नि हाम्रो क्रिकेटर सन्दीप लामिछानेको सफाइ होस् भन्ने कुरामा केही सपोर्ट गर्नुभएको थियो?
डेफिनेटली होइन, क्यानले सफाइ होस् भन्ने मात्र होइन, तर कानुन बमोजिम होस्। क्यानले हामी सबैले भन्यो भने त दोषी हो भने जेल पठाऊ, निर्दोष हो भने खेल्न पठाऊ होइन।
ओके, तपाईँ कानुन व्यवसायी पनि हुनुहुन्छ। जिल्ला अदालतले दोषी घोषणा गरिसकेपछि उच्च अदालत पाटनले सफाइ दिनुभयो, के कारण थियो त्यहाँ दोषी घोषणा हुनु, यहाँ सफाइ पाउनुको मेजर रिजनहरू के थियो?
त्यसको मेजर रिजन हुन त अब सफाइको मेजर रिजन त फुल टेक्स्ट आइसके पछाडि नै थाहा हुन्छ, तर हामीले गरेको दलिल होइन, हामीले गरेको पुनरावेदन के थियो भने जिल्ला अदालतले उमेरको हकमा सावली कायम गरिदिइसकेको थियो।
Okay okay
त्यस पछाडि फोर्सफुली रेप कमिट भएको भन्ने पार्ट वानलाई जिल्ला अदालतले त्यसलाई इग्नोर गरेर अनुचित प्रभावबाट जबरजस्ती भएको करणी भएकोले जबरजस्ती करणी भन्ने लाइनमा थियो। त्यो न उहाँहरूको कन्टेन्सन थियो न त्यो भएको घटना थियो। त्यस कारण हामीले अदालतले जुन गरेको फैसला छ त्यसमा हाम्रो चित्त बुझाइ रहेन।
okay
किन रहेन भने कि तपाईँको फौजदारी न्यायमा के हुन्छ भने फौजदारी न्याय भनेको प्रमाणमा बेस हुन्छ, त्यसको घटना तथ्यमा बेस हुन्छ होइन, त्यसले प्रोजेक्सन गर्ने एउटा सिनारियोमा बेस हुन्छ, त्यो एउटा स्पेकुलेसनमा व्हिम्समा हुँदैन।
okay
त्यस कारण हामीलाई के लाग्यो भने कि सम्मानित जिल्ला अदालतले एउटा अनुमानको भरमा बलात्कार भएको छ भन्ने कुराको जुन कन्क्लुजनमा पुग्यो त्यो सिरियस डेफिसिट छ, त्यसमा चाहिँ ठुलो खाडल छ र यसले चाहिँ सन्दीप लामिछानेलाई न्याय परेको छैन, किनकि सन्दीप लामिछानेले सुरुको दिनदेखि नै मलाई अन्याय भएको छ, मैले यो कमिट गरेको छैन भनेर उसले कन्सिस्टेन्टली भन्दै आएको।
okay okay
र होल फाइल, हामी त कानुनी व्यवसायी हो नि त, हामीले स्टेटमेन्टलाई, त्यहाँ भएको बयान बकपत्रलाई, प्रमाणहरूलाई होइन, त्यो सबै चिजहरूलाई हामी फाइलमा राखेर हेर्छौँ र फाइलले क्लियर तस्बिर दिन्छ।
ओके।
र हाम्रो लिगल टिमलाई त्यो तस्बिर कुरा, त्यो के क्लियर तस्बिर थियो भने सन्दीप दोषी छैनन् भन्ने कुराको तस्बिर क्लियर थियो। त्यही ग्राउन्डमा हामीले उच्च अदालतमा गयौँ र हिजो उच्च अदालतले सफाइ दिएको अवस्था छ।
यदि विपक्षीलाई चित्त बुझेन भने उहाँहरू सर्वोच्चसँग जान मिल्ने प्रावधान छ कि छैन?
यस्तो हुन्छ, तपाईँको आधार कारण हुनुपर्छ, त्यसको सब्सट्यान्टिभ बेसिस हुनुपर्छ, लसँग नमिलेको कुनै नजिरहरूसँग नमिलेको पार्ट छ भने जान सक्छ।
ओके।
त्यही आधारमा हामी गयौँ नि त, उहाँहरू पनि जानुभयो नि त।
ओके। आजको दिनमा क्रिकेटर सन्दीप लामिछानेको अवस्था कस्तो छ? मेन्टली उहाँ कस्तो हुनुहुन्छ?
यति बेला त he is highly emotional होइन, करिब 1.5 वर्षभन्दा बढी जो एउटा चाहिँ एउटा ट्याग, एउटा गम्भीर ट्याग लिएर हिँडेको र सारा चिज चाहिँ गुमाएर चाहिँ एउटा मानसिक उसमा आएको व्यक्तिले न्याय पाउँदाखेरि चाहिँ एउटा त उसलाई अदालतको आस्थाप्रति ठुलो विश्वास थियो।
Okay.
उसले सुरुदेखि नै भनिरहेको थियो नि त, म अदालतको फैसलालाई मैले सम्मान गरे पनि मेरो फैसलासँग चित्त बुझाइ छैन भन्ने थियो।
Okay.
र अर्को होल जुडिसल प्रोसेसमा, इन्भेस्टिगेसनको प्रोसेसमा, ट्रायलको प्रोसेसमा म सपोर्ट गर्छु भनेर फर्केर आएको हो नि त।
Okay. Okay.
हामीसँग thousands of criminals who are accused but they haven't come back होइन, फर्केर आएको छैन नि, कति मान्छे भागेर जान्छन्, बट he came.
Okay.
आजको मितिसम्म पनि उसले कोर्टलाई त्यो इन्भेस्टिगेसन र अरू त्यस पछाडिका अरू प्रक्रियामा त्यसले सपोर्ट गरिरह्यो नि त। विदेशमा भएको मान्छे आफै हाजिर हुन आयो र आउनुभन्दा अगाडि पनि म यो प्लेनमा यति बजी आउँदैछु भनेर आयो। अब यहाँ चाहिँ हामीले अलिकति त्यसलाई अतिरञ्जित गरियो, जसमा हाम्रो सुरुदेखि नै पार्टी
उहाँ एयरपोर्टमा आउँदै गर्दा उहाँलाई हतकडी लगाइयो, त्यो के जायज थियो? नेपालको कानुन अन्तर्गत त्यो कुरा लिगल हो?
सी होइन होइन होइन, हतगडी लगाउने कुरा त तपाईँको समय परिस्थिति हेरेर अथवा अब त्यो बाहिरको जुन एजिटेसन्सहरू हेरेर त्यसको एब्सकाउन्डिङ हुने, भाग्न सक्ने सम्भावना हेरेर उहाँहरूले लगाउनु पर्ने। तर हाम्रो कुरा के थियो भने कि the one who has come himself to submit to the police होइन, त्यो हतगडी लगाउनु पर्ने र त्यत्रो ठुलो गिरफ्तार गरियो भनेर जुन प्रपञ्च गर्यो त्यो गर्नुपर्ने आवश्यक थिएन।
Okay.
हामीले भन्नुहोस् न, जस्तो मैले सन्दीपलाई तिमी रक्सौलको बाटो आएर सिधै गौशाला प्रहरी चौकीमा छिर भनेर भनेको भए पनि आफै छिर्न सक्थ्यो नि त होइन र।
Okay.
ऊ आफैले यो उसको त्यो एयर फ्लाइटबाट आएको आउँदैछु भनेपछि सामान्य रूपमा गएर म उसले लेखेको थिएँ पुलिसलाई, मेरो कानुन व्यवसायको प्रेजेन्समा म सबमिसन गर्छु, किनकि मेरो पर्सनल लाइफ अथवा अरू चिजको सेक्युरिटीको ग्यारेन्टीको लागि मलाई तपाईँ आएर, मलाई पनि छुट्टै लेख्यो, तपाईँ पनि मैले सबमिसन गर्दैछु, तपाईँ पनि आइदिनुहोस् भनेर लेख्यो। प्रहरीलाई पनि लेखिदिनु भन्दाखेरि अब मलाई त त्यहाँ झुकाइयो जान पनि अवस्था रहेन। अब उहाँहरूले हतगडी लगाउँदाखेरि एउटा चिज के भने त्यो त ठिकै थियो, तर त्यसको प्रहरीको त्यो व्यवहारप्रति अलिकति I mean why police should have done that one, त्यो नगरे पनि हुन्थ्यो भन्ने चिज हो।
Okay. उहाँको यो घटनालाई राजनीतिकरण गरिएको हो नेपालमा?
छैन छैन, कहाँ हामी विशुद्ध हामीले कानुनी लडाइँ लडेको हो, हामीले विशुद्ध फौजदारी न्यायमा भएका गम्भीर समस्याहरूको विरुद्धमा लडेको हो, हामीले विशुद्ध अदालतले गरेका फैसलाहरू नमिलेको कारणबाट लडेको, हामीले विशुद्ध यो मुद्दामा जबरजस्तीकरण स्थापित हुन सक्दैन भनेर लडेको, हामीले एकदमै व्यावसायिक हिसाबले र एकहोरो तपाईँहरूले पनि देख्नुभयो भने होइन, from the first day until yesterday होइन, हिजोसम्म हामीले कानुनको पाना, कानुनको प्रमाण file back we haven't gone in, हामीले कसैलाई बेग पनि गर्न गएको छैन र हामीले कसैलाई मर्सी प्लिड पनि गरेको छैन।
ओके। okay.
हामीले अदालतमै बहस गऱ्यौँ, अदालतमै प्रमाण बुझायो र एउटा एकदमै तपाईँको हाई प्रोफेसनलिजम मेन्टेन गरेर यो मुद्दालाई हामीले लडेको, त्यसकै उपलब्धि पनि त हो। हामीले त्यसलाई त्यसकै उपलब्धिको रूपमा पनि लिएका छौँ।
ओके। उहाँले अब विश्वकप खेल्नको लागि लिगल हिसाबले जान पाउनुहुन्छ कि पाउनुहुन्न?
पाउँछ मजाले। मैले त तपाईँ हेर्नुहोस्, मैले सन्दीप हिजो धरोटीमा छुटेर म्याच खेल्या हो नि त, र अहिले पनि धरोटीको अवस्थामा रहेको अवस्थालाई there is no material changes in his status होइन, दोषी करार भएको, तर ट्रायल कोर्टले गरेको फैसला हो नि त। ट्रायल कोर्टको फैसला त अन्तिम फैसला होइन त, त्यसको लागि त हामीले पुनरावेदन गरेको छौँ। त्यस कारण यो अवस्थामा पनि सन्दीपले खेल्न जानुपर्छ भनेर त मैले पब्लिकली बोलेको। अब अहिले त निर्दोष भइसके पछाडि क्यानले पनि हिजो सस्पेन्सन लिफ्ट गरिसकेको अवस्था भएको हुनाले खेल्नलाई कुनै प्रब्लमै छैन। त्यही त्यो खेल्ने पार्टबाट पनि हामीले यो मुद्दा पनि प्रायोरिटीमा किन राखियो भने सामान्य सर्वोच्च अदालतले हामीले प्रायोरिटीमा राख्न माग गर्यो, सर्वोच्च अदालतले प्रायोरिटीमा किन राख्यो भने केही सन्दीप लामिछाने व्यक्ति मात्रै थिएन, ऊ राष्ट्रिय क्रिकेटको कप्तान पनि थियो र राज्यको लागि खेलेको पनि थियो होइन, त्यसैले उसको पब्लिक एउटा ड्युटी पनि थियो, त्यो पार्टलाई पनि कोर्टले प्रायोरिटीमा राख्यो। आखिर राज्यको लागि खेल्न जाने सम्भावना त आयो नि त।
ओके। उहाँ मेन्टली, फिजिकली र फिनान्सियल हिसाबले विक हुनुहुन्छ होला यो सिचुएसनमा। अनि वर्ल्ड कप जस्तो गेम खेल्न जाँदै गर्दाखेरि जुन लेभलको पर्फर्मेन्स, जुन लेभलको रिजल्ट आउनुपर्ने हो त्यो नआउन सक्छ।
उहाँले बिचमा प्र्याक्टिस पनि गर्नु भएको छैन यो कारणले गर्दा, जुन मुद्दाको कारणले गर्दाखेरि। यस्तो केसमा तपाईँ एज अ लयरको हिसाबले के सजेसन दिनुहुन्छ? उहाँबाट आउनुपर्ने जुन रिजल्ट छ त्यो आउन सक्छ?
यस होइन, यस्तो त हेर्नुहोस्, हामी मुद्दाको सुरुवातीको दिनदेखि हाम्रो कन्फिडेन्सको लेभल यति हाई थियो कि हामी कानुनी लडाइँ लडेर नै सन्दीपलाई निर्दोष साबित गर्छौँ भन्ने कुराको at least I was top confident, होइन। मैले हामीसँग करिब हामीसँग 8जनाको, हामीसँग 4जना वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्थ्यो अनि हामीसँग अरू 4जना अधिवक्ताज्यूहरू हुनुहुन्थ्यो।
तपाईँसँग कतिजनाको टिम हुनुहुन्थ्यो जसले यो मुद्दा लडिरहेको थियो? ओके।
र हामीले यो मुद्दालाई मैले होइन भने एकदम व्यावसायिक तरिकाले सबै कानुन व्यवसायीहरूलाई, सबै वरिष्ठज्यूहरूलाई कुन कुन एरियामा कसले त्यसलाई प्रेजेन्टेसन गर्ने, अधिवक्ताज्यूहरूले कसको गर्ने, मैले के गर्ने, मैले फाइल कसरी ओपन गर्ने, मैले फाइल कसरी क्लोज गर्ने भनेको एउटा टप प्रोफेसनलिजम मेन्टेन गरेर दिएको थियो। त्यस कारण हामीले त्यही समयमा पनि हाम्रो बहसहरू चाहिँ हामीले सिद्ध्यायौँ
ओके, उहाँले जो युवती जो अहिले उहाँलाई उहाँको विपक्षी हुनुहुन्छ, उहाँसँग जुन एक्टिभिटिज कसरी गर्नुभएको रहेछ त्यो कुरा चाहिँ कसरी लिगल हिसाबले तपाईँहरूसँग आइपुग्यो?
भन्नाले
उहाँले जुन एक्टिभिटिज गरेको कारणले गर्दाखेरि उहाँमाथि एउटा ब्लेम लाग्यो होइन, जिल्ला अदालतले उहाँलाई चाहिँ तपाईँको सजाय पनि तोक्यो।
होइन, यस्तो छ, किन भन्दाखेरि यो
उहाँको एक्टिभिटिज चाहिँ कस्तो खालको थियो, यानि कि हुन्छ नि आज सफाइ त पाइसक्नु भएको छ, त्यो एक्टिभिटिजलाई चाहिँ जबरजस्ती ब्लेम जुन हाम्रो क्रिकेटर सन्दीप लामिछाने र जो गौशाला 26 हुनुहुन्थ्यो उहाँ बिचको कुरा गर्दैछु हामी,
एक्टिभिटिज कसको एक्टिभिटिज भन्नु खोज्नुभयो? ए होइन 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 होइन, एउटा कुरा सबै घटनाक्रमले र सबै तथ्यले के देखाउँछ भने उहाँहरू काठमाडौँ इनमा बसेको भन्ने कुरा देखिन्छ। त्यसमा त दुवै पक्षको स्वीकार पनि छ।
सहमतिमै बसेको।
त्यो त सहमति भन्ने हुँदैन। तपाईँको एउटा त्यस्तो परिस्थिति भयो र एउटा अप्ठ्यारो अवस्था थियो, त्यो हिसाबले बसेको भन्ने चिज हो। अब जबरजस्ती त बस्ने कुरा पनि भएन, होइन।
ओके
उहाँहरू किन भन्दाखेरि रातको समय थियो अनि त्यस पछाडि जो जायरवाला हुनुहुन्छ उहाँको होस्टेल पनि बन्द भएको कारणले एउटा त्यस्तो परिस्थितिजन्य अवस्था सिर्जना भएको थियो, जसको कारणले उहाँहरूलाई बस्नुपर्ने आवश्यक पऱ्यो। तर त्यही नै हो। त्यस कारण त्यो एक्टिभिटिज भन्दा like there was nothing, it was a very सहज किसिमको उहाँहरूको भेटघाट, ट्राभल र बसाइ थियो।
ओके ओके, तपाईँले एउटा क्वेसन गरिहालेँ, यदि विपक्षीलाई चित्त बुझेन भने सर्वोच्चमा गएर कस्तो किसिमले चाहिँ यो केसलाई फेरि अगाडि बढ्छ जस्तो लाग्छ तपाईँको विचारमा?
उहाँहरूले जाने भनेको
अनि सर्वोच्चले पूर्णावेदनले दिइसकेको सफाइ फेरि सर्वोच्चले रोक्न सक्छ कि सक्दैन? कानुनी हिसाबमा के छ?
होइन, अब त्यसको लागि त तपाईँको एकदम सलिड सब्सट्यान्टिभ क्लेमहरू चाहिन्छ। उहाँहरूले उमेरको हकमा उहाँहरू पुनः आवेदन जानुभएको, जिल्लाले उमेरको हकलाई ठहर गरिसक्यो।
अनि बिचमा रोकिहालेँ, उहाँको दुईवटा नागरिकताको कुरा पनि बिचमा आएको थियो, के सत्य थियो त्यो कुरा?
अब यस्तो गरौँ न, यसलाई त सेटल भइसकेका इस्युजहरू भयो। अब त these all issues have been settled, होइन। अब हामी रेट्रोस्पेक्टिभ कुरा गरेर त्यसको कुनै इमिडिएट त्यसको कुनै प्रभाव नहुने हुँदाखेरि यो सबै यो चिजहरू हामीले अदालतमा क्लेम गरेको छौँ and it is establish now.
ओके, Sandeep लामिछानेलाई तपाईँले लिगल हिसाबले गर्ने गाइडेन्स के हुन्छ?
अब एउटा पार्ट हुन्छ किनकि this case has not finished yet, होइन। अब हामीसँग
उहाँले नेसनल मिडियामा बोल्न मिल्छ कि मिल्दैन? उहाँले सार्वजनिक अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन अहिलेको केसमा?
होइन, तपाईँले संविधानले नै वाक स्वतन्त्रता ग्यारेन्टी गरेको अवस्थामा त नमिल्ने भन्ने चिज त अब लाइक मेरो जुन रेस्पोन्सिबिलिटी थियो हिजोसम्म हाइकोर्टसम्मको रेस्पोन्सिबिलिटी त I finished, होइन।
ओके,
अब उसको पनि आफ्नो व्यक्तिगत चाहिँ जीवन छ, होइन। उसको पनि आफ्नो वाक स्वतन्त्रता छ, उसको फ्रिडम अफ उसको लिबर्टीको कुराहरू छन्। त्यो पार्टबाट उसलाई सहज लागेर उसले आफूले बोल्ने चिज त त्यो that's his freedom.
उहाँले चाहनुभयो भने अब इमिडिएटली म्यारिज हुन मन लाग्यो अथवा विवाह गर्न मन लाग्यो भने पाउनुहुन्छ कि पाउनुहुन्न? यो केस चलिरहँदा त्यस्तो प्रब्लम आउँछ कि आउँदैन? यो व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा छ नि, लिगलले के भन्छ?
यो त प्राकृतिक न्याय, संवैधानिक अधिकार, कानुनी अधिकारले कसैलाई पनि विवाह बन्धनमा बाँध्ने अधिकार त रोकेको छैन नि।
केही पनि प्रब्लम छैन। फिनान्सियल हिसाबले उहाँ कस्तो हुनुहुन्छ अहिले? उहाँले जति कमाउनु भएको थियो सबै गुमाउनु भयो भन्ने हल्ला छ बजारमा।
त्यो त I don't know how much property he has, but we have given him a very good legal support without any expectation.
Okay okay, Young र नेपाली जति पनि युवा अथवा युवतीलाई यो घटना तपाईँले सुरुदेखि अन्तिमसम्म किनारा लगाइदिनु भएको छ, टुङ्ग्याइदिनु भएको छ, के सल्लाह दिन चाहनुहुन्छ? माया प्रेम भनेको के हो? माया प्रेम अदालतसम्म पुग्दाखेरि के हुँदो रहेछ? कसरी कसलाई विश्वास गर्ने? यसमा तपाईँको भनाइ के छ?
होइन, यस्तो छ, सोसाइटीको डाइनामिजम चेन्ज भइरहेको छ, होइन। त्यस कारण रिलेसनसिपहरूका ट्रस्ट फेथहरूका कुराहरू एकदमै इम्पोर्टेन्ट हो, होइन। किनकि हामीले हाम्रो जीवन कसरी जिउने भन्ने कुराको निर्णय गर्ने अधिकार हामी आफैमा हो।
ट्रस्टको इन्भाइरोमेन्ट कसरी सिर्जना हुन्छ त?
त्यो त it's a mutual कुरा, म्युचुअल
अन्डरस्ट्यान्डिङ अरू केही छैन यसमा, कुनै सूत्र छैन, फर्मुला छैन, लिगल सूत्रहरू।
लिगल सूत्रहरू त हामीहरूमा के भन्छ भने promises are made to be kept alive and not for the broke, not to break होइन।
okay.
प्रोमिसेसहरू not made for broken, बाचाहरू तोड्नलाई गरिने होइन, बाचाहरू निभाउनको लागि गरियो भन्ने कुरा हाम्रो त कानुनको सिद्धान्तहरू, करारका सिद्धान्तहरू नै छन्। त्यस कारण ट्रस्ट फेथको कुराहरू हुनु पऱ्यो। एकले अर्कोलाई डिस्ट्रोय गर्ने, ह्याम्पर गर्ने अथवा कुनै इमिडिएट एङ्गरमा त्यसको रिपर्कसन गर्ने चिजहरू गर्नु भएन र फेयर र आफू इन्जस्टिस छु भन्ने कुरामा पनि न्याय खोज्नु पऱ्यो भन्ने कुरा हो।
कतिजना युवाहरू आरोप लागेर आरोप पुष्टि नभइकन पनि आजको दिनमा कारागारमा छन्, जेलमा छन्।
मेनी मेनी धेरै छन्, धेरै छन्, धेरै छन्।
यङ युवाहरू जब कि उहाँहरू पढेर बुवा आमालाई रिजल्ट दिने बेलामा जेलमा जान बाध्य छन् युवतीहरूको कारणले गर्दा, र कतिजना युवतीहरू युवकको कारणले गर्दाखेरि जेलमा छन्।
अब धेरै छन् यो होइन। मेरो दुई
यस्तो केसमा लिगल हिसाबले तपाईँले के सजेसन दिन चाहनुहुन्छ?
से म युवा युवतीको कुरामा गइनँ, म कुरा के गरेँ भने फेयर इन्भेस्टिगेसन कुरामा गएँ।
ओके।
हाम्रो लिगल सिस्टममा सबभन्दा सिरियस डेफिसिट जुन हामीले सन्दीप लामिछानेको मुद्दामा देख्यो कि हाम्रोमा अनुसन्धान एकदमै फितलो छ है। अनुसन्धान हाम्रोमा जाहेरी आउने बित्तिकै जाहेरीको क्रेडिबिलिटीहरू चेक गरिँदैन। हाम्रो अब युरोप अमेरिकामा एक्सक्लुजनरी इभिडेन्स र नन एक्सक्लुजन हुन्छ, प्रमाणमा लिने कागज लिन नलिने कागज हेर्छ अनि त्यो प्रमाण लिने कागज लिएर मुद्दाहरू अगाडि बढ्छ।
ओके।
हाम्रोमा त्यो पनि छैन। प्रहरीले 24 दिनसम्म थुनेर राख्छ, 25औँ दिनमा तपाईँको अभियोग पत्र तयार गर्छ, मुद्दा सरकारी वकिलले त्यही अनुसारको मुद्दा चाहिँ तपाईँ लेख्छ।
त्यो प्रहरीले 24 दिनमा थुनेर राखेपछि 25 दिनमा लगाइने मुद्दा जबरजस्ती मुद्दा हो।
अनि होइन, मैले जबरजस्ती होइन, कुनै पनि जुनसुकै फौजदारी मुद्दामा नि उसले म्याक्सिमम् 24 दिनसम्म थुनेर जुन अभियोग पत्र लगाउँछ त्यस पछाडि उसले आफ्नो ड्युटी पुरा गरेको भन्ने ठान्छ। It's not that one.
Okay.
किनकि हामीले हिजो उठाएको मुद्दामा पनि तपाईँको सन्दीपको थुन्सेको बस सके पछाडि पनि आजसम्म 1.5 वर्षसम्म त धेरै डेभलपमेन्टहरू भयो नि त, धेरै प्रमाणहरू भयो नि त। प्रहरीले त्यसलाई पनि फर्दर इन्भेस्टिगेसन गरेर यसको क्रेडिबिलिटी रिलायबिलिटी पनि हेर्न सक्थ्यो नि त होइन। के चिज हो त्यो साँच्चै तथ्य के हो भन्ने कुरा पनि बिस्तारै उजागर हुँदै जान्थ्यो नि त। तर हाम्रो सिस्टममा के छ भने प्रहरीले त्यस पछाडि अनुसन्धान नगर्ने हुँदाखेरि र अनुसन्धान पनि फितलो हुने र अनुसन्धान प्रक्रियाहरू पुरा नपर्ने र चाहिने इभिडेन्सेसहरूको कलेक्सन पनि नगर्ने होइन।
ओके।
घटनास्थलको पार्ट्सहरू त्यसमा त्यो जुन अपराधमा अभियोग भएको छ त्यो अपराधसँग सम्बन्धित के के हुनसक्छ इभिडेन्सेसहरू पनि नगर्ने, विक तपाईँको इन्भेस्टिगेसन्स, विक प्रोसिक्युसन भएको हुनाले धेरैजनाले सफर गरेको छ। तर धेरैजना सफर गरेको भनेको मतलब सबैजनाले होइन, धेरैजना त अपराध गर्नेहरू पनि छन्। तर हाम्रो ब्ल्याक स्टोनको के अरे रेसियो, हामी ब्ल्याक स्टोनको रेसियो भन्छौँ कि 10जना अपराधी छुटुन् एकजना निरपराधी नछुटोस् भन्ने हुनाले कतिसम्म केयरफुल कन्सियस हुनुपर्छ इन्भेस्टिगेसन भन्ने कुरा त्यसले पनि जनाउँछ।
ओके। अदालतले सेतोलाई सेतो कालोलाई कालो भन्छ होइन, त्यसको बेस आधारहरू चाहिँ के हो? र अर्को एउटा क्वेसन यसमा जोडिहालेँ, धेरैजनाको यस्ता घटनाहरू भइरहँदाखेरि युवतीको पनि फोटो बाहिर आयो, तर गौशाला 26को फोटो बाहिर नआउनुको मेजर कारण के हो? कानुनमा कुन धारामा त्यो कुरा लेखिएको छ कि जो पुरुष हुनुहुन्थ्यो हाम्रो क्रिकेटर सन्दीप लामिछाने, उहाँको फोटो बाहिर आउने र गौशाला 26को फोटो बाहिर नआउने?
फोटो कसैको पनि बाहिर आउनु हुँदैन, कसैको पनि। तर फेरि यसमा हाम्रो भल्नरेबिलिटी त महिलाहरू हुन्छ नि त होइन। त्यस कारण भिक्टिमको त झन् आउनै हुँदैन, त्यो भिक्टिममा ल्याउनु पनि पाइँदैन र भिक्टिमलाई कसैले भिक्टिमलाई पपिन गर्नु पनि पाउँदैन। That's not भिक्टिमको प्राइभेसी कुरा हो। तर हामीले यो मुद्दामा हामीले उठाएको अर्को प्रश्न के हो भने भिक्टिमको प्रोटेक्सन हुँदा हुँदै why not the accused? Accused पनि डिग्निटीको कुरा हुन्छ, उसको लाइफको कुरा हुन्छ, उसको लिबर्टीको कुरा हुन्छ, उसको रेपुटेसनको कुरा हुन्छ, उसको फर्दर इन्कमको कुरा हुन्छ, फर्दर करियरको कुराहरू हुन्छ नि। तपाईँ एकैचोटि उसलाई दोषी भनेर प्रोजेक्सन गराइदिनु भने के हुन्छ त्यसले उसले अब भन्नुहोस् न, सन्दीपले 1.5 वर्ष 100 दिन थुनामा बस्यो, यत्रो मानसिक तनाव, यस्तो शारीरिक आर्थिक तनावमा गयो होइन, यो चिजको रिकभरी के छ त नि? There is nothing.
okay, मेरो क्वेसन त्यही नै हो। तपाईँलाई मैले भन्दैछु, सफाइ पाइसकेपछि जसले मुद्दा हालेको थियो, जो विपक्षी थियो, उसले सन्दीपजी, क्रिकेटर सन्दीप लामिछाने हिरासतमा बस्नु भएको, त्यत्रो दिन तपाईँको जेल कारागारमा बस्नु भएको र उहाँले भोग्नुभएको मानसिक, शारीरिक र फिनान्सियल जुन लस छ त्यो अब रिकभर गर्ने गभर्मेन्टमा पोलिसी छ कि छैन?
छैन, छैन। So we can't expect, हामीसँग त्यसको आशा पनि छैन।
यो अरू कुनै इन्टरनेसनल प्र्याक्टिस यस्तो छ?
र छ संसारभरि यो खास गरी विकसित देशहरूमा, तपाईँको इन्डियामा पनि केही केसेसहरू छन् जहाँ तपाईँले रङफुल प्रोसिक्युसन गर्दाखेरि, रङफुल तपाईँको गलत मुद्दाहरू लगाउँदाखेरि, हामीसँग हाम्रो कानुनमा छ है, दुःख हैरानी दिने गरी मुद्दा लगाउन पाइँदैन, दुःख हैरानी गरेर दिने भने त्यसको क्षतिपूर्ति दिनुपर्छ भन्ने कानुन पनि छ है हामीसँग फेरि।
ओके।
तर त्यसको रियल इम्प्लिकेसन्समा छैन, किनकि हामी अझसम्म के गर्छौँ भने एक्चुअल लसको कुरा गर्छौँ। अब उसको साइकोलोजिकल मेन्टल डिस्ट्रेस अरू पार्ट्सलाई कसरी क्यालकुलेट गर्ने भन्ने कुराको हाम्रो कुनै मेकानिजमहरू पनि छैन र जुडिसियल डिस्क्रिसनहरू पनि छैन। त्यो नभएको हुनाले सन्दीपले 100 वर्ष 100 दिन जेलमा बसेको र अहिलेसम्म पाएको चिजको कुनै रेमेडी छैन। मात्रै they think that we have to be happy. हामी खुसी हुनुपर्ने कुरा के हो भने कि he got the justice, है, सन्दीपलाई न्याय भयो भन्ने कुरा हो।
ओके।
र अपार्ट फ्रम that, त्यसको बाहेक पनि हामीले जुन भिक्टिमको कुरा गर्नु, भिक्टिमको प्रोटेक्सनको लागि पनि हामीले उत्तिकै सेन्सिटिभ थियौँ। हामीले अदालतदेखि बाहिर पनि भिक्टिमको प्रोटेक्सन हुनुपर्छ भन्ने कुरामा हामीले पनि सपोर्ट गरिरहेको थियौँ र त्यो भिक्टिमको प्रोटेक्सन र भिक्टिममाथि कुनै पनि लेबलिङहरू गर्ने, लेख्ने नलेख्नु होला, चाहिँ त्यसको सोधखोज नगर्नु होला, त्यसको भिक्टिमको हो भने खोज्ने चिजहरू गर्नु पनि हुँदैन। त्यसको प्रोटेक्सन, उहाँको डिग्निटीलाई पनि we respect, तर उहाँको डिग्निटी रेस्पेक्ट गर्दा गर्दै राज्यले एक्युजहरू पनि गर्नुपर्छ। किनकि हाम्रोमा त के गर्ने, समात्ने बित्तिकै तपाईँको ट्याग टाँसेर अपराधी बनाइन्छ, त्यो होइन। किनकि अपराधी हुने नहुने भनेर त कोर्ट अफ फाइनल एडजुडिकेसनले गर्ने हो नि त। त्यहाँसम्म नहुँदाखेरि everyone is presumed to be innocence, प्रत्येक व्यक्ति होइन दोषी साबित नहुँदासम्म निर्दोषिताको अनुमान गरिन्छ।
ओके।
भनेपछि यदि निर्दोषिताको अनुमान गरिन्छ भने उसलाई नै एक्सपोज गरेर उसलाई नै सिद्ध्याउने चिजहरू चाहिँ गर्नु हुँदैन भन्ने छ।
अर्को एउटा कुरा, कुनै पनि केस लड्दै जाँदाखेरि अधिवक्ता र वरिष्ठ अधिवक्ताको टिम राम्रो भएन भने त्यो केस फेल हुने सम्भावना पनि हाई हुन्छ भन्छन् पब्लिकहरू, के यो सत्य हो?
से होइन, अधिवक्ता वरिष्ठले केस फेल हुने पास हुने होइन, it's depend on how professionally you handle the case.
Okay, त्यसमा एभिडेन्सका कुराहरू पनि हुन्छन्।
तपाईँले कतिको व्यवहार, एक्ज्याक्टली तपाईँको व्यावसायिक हिसाबले कसरी त्यो मुद्दालाई हेर्नुहुन्छ, तपाईँले टिम सेटअप गर्नुहुन्छ भने त्यो टिमलाई कसरी वर्क डिभिजन गर्नुहुन्छ, तपाईँले गर्ने रिसर्च कसरी बेस हुन्छ, तपाईँले गर्ने ब्रिफ नोट्सहरू बनाउनुहुन्छ, तपाईँले लेख्ने पुनरावेदन, तपाईँले लेख्ने निवेदनहरूको कुन साइन्टिफिक स्टडीबाट रिसर्च बेस छ कि छैन, र तपाईँले अदालतमा गर्ने प्रेजेन्टेसन कसरी गर्ने हो कोर्टलाई, किनकि हामीले त कोर्टलाई कन्भिन्स गर्ने हो नि कि my party is innocent, मेरो पक्ष निर्दोष छ भन्ने कुरा त हामीले कोर्टलाई कन्भिन्स गर्दाखेरि तपाईँले गर्ने होल समग्रको टिम फर्मेसन, त्यसपछि टिमलाई एलोकेसन, टिमको एक्सपर्टिज होइन हामीले गरेका थियौँ।
ओके ओके।
हामीले के अरे वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूलाई हामीले जन्मदर्ताको पार्टबाट जिम्मा दिएको थियौँ। कृष्णप्रसाद सापकोटा सरलाई हामीले फरेन्सिक एभिडेन्सेस र चाहिँ बल जबरजस्ती करणीको पाटो दिएको छौँ। त्यस पछाडि वरिष्ठ अधिवक्ता सविता भण्डारीलाई हामीले चाहिँ महिलासँगको पार्टलाई दिएको थियौँ। रोशनी पौडेललाई लैङ्गिक समानता र लैङ्गिक समानताभित्रको अपराध के हो भन्ने कुरा दिएको थियौँ। शम्भु सरलाई हामीले ओभरअल यसको यो केसको फ्याक्ट र यसको आउटपुटको बारेमा ओभरअल प्रोजेक्सन गर्न दिएको थियौँ। त्यसपछि मोरारीजीलाई र मैले यसको मुद्दाको उठान गर्ने जिम्मा लिएको थियौँ। मैले यो मुद्दालाई होल आएका इस्युजहरूलाई कभर गरेर मुद्दा कन्क्लुजन गर्ने। So we divided each lawyers.
टिमले काम गर्नुभएको थियो।
एक्ज्याक्टली हामी 7 जना 8 जनाको टिम थियौँ सुरुदेखि नै अन्तिमसम्म।
कतिजनाको टिम थियो तपाईँको? सुरुदेखि अन्तिमसम्म टिमले नै काम गर्यो।
एक्ज्याक्टली। सो त्यसलाई हामीले हाई प्रिपेरेसन गरेर त्यसपछि हामीले सारा धेरै देशका कानुनहरू सिद्धान्तहरू हेऱ्यौँ, त्यसलाई साइन्टिफिक तरिकाले हामीले हाम्रो फाइन्डिङ्स रह्यो, त्यही हामीले प्रोजेक्सन गऱ्यौँ।
युरोपियन मुलुकका देशहरू र नेपालको कानुनहरू धेरै फरक छन् कि सेम छ?
No, like they are not much difference. हाम्रो एडमिनिस्ट्रेसन, हाम्रो अरू इन्भेस्टिगेसन अर्को पार्टहरूमा चाहिँ अलिकति फरक हुन्छ, तर कानुन त जहाँसुकै अपराध गऱ्यो भने जाने सजाय त भइ नै हाल्छ नि, तर सजायको मात्रा तलमाथि समाज अनुसार हुने हो।
ओके। तपाईँको एजुकेसन कताबाट भयो र अहिले तपाईँको लाइफमा चाहिँ कतिवटा मुद्दा तपाईँले हेरिसक्नु भएको छ, कतिवटामा तपाईँ सक्सेस हुनुभयो, कतिवटामा फेल हुनुभयो?
पहिला एजुकेसनको पार्टबाट त I never thought that I will be a lawyer. म कानुन वकिल बन्छु भने कहिले पनि सोचिनँ मैले, होइन।
ओके।
म मास्टर्स पढ्ने बेलामा चाहिँ मैले आइए, आइएल, बिए, बिएल सँगसँगै पढ्दै थिएँ। अनि मेरो बुवा, म तेस्रो जेनेरेसनमा हो, अनि मेरो बुवाले चाहिँ मलाई कानुन पढोस्, लयर बनोस् भन्ने चाहनु भएर चाहिँ त्यो मैले एलएलएम पढ्ने बेला मात्रै बुझेँ।
ओके।
मैले भारतमा कानुनको अध्ययन गरेँ, अनि फर्केर आएपछि मैले प्राध्यापन कार्यमा लागेर त्यसपछि फेरि मैले बेलायतबाट अर्को एलएलएम गरेँ र अहिले सङ्घर्ष गरिरहेको छु, निरन्तर सङ्घर्ष गरिरहेको छु।
ओके। तपाईँको घर चाहिँ कता हो?
मेरो चितवन,
चितवनमा तपाईँ जन्मिनुभयो।
म जन्मेको लमजुङ।
ओके। सन्दीपजी, क्रिकेटर सन्दीप लामिछाने र तपाईँ बिचको भेट र यो मुद्दा कसरी उठान भयो?
से मैले उसलाई 2018मा आइपिएलमा जानुभन्दा अगाडि भेटेको। मेरो घर पनि चितवन हो, सन्दीपको पनि चितवन हो।
ओके।
अनि त्यस पछाडि म पनि क्रिकेट मन पराउने मान्छे। अनि चितवनमा जब सन्दीपको एफआइआर परिसकेपछि चितवनका साथीहरूले सन्दीपको मुद्दा तिमीले हेरिदेऊ भन्यो भने आयो, म अलिकति दोधारमा थिएँ। पछि बिस्तारै बिस्तारै डकुमेन्टेसनहरू हेर्दै जाँदा मेरो कन्फिडेन्स पनि बढ्दै गयो। अनि त्यहाँदेखि पछि करिब करिब मलाई कुरा आएको एक महिना पछाडि मात्रै मैले एक्सेप्ट गरेँ। एन्ड now
यो मुद्दाबाट तपाईँले सिक्नुभएको नेगेटिभ पक्ष र पोजिटिभ पक्षको बारेमा अलिकति भनिदिनुहोस् न।
अहिले मैले न्यायको लागि हामी कानुन व्यवसाय कन्सिस्टेन्टली एकदमै डिग्निटीको हिसाबले होइन, एकदम मेहनत साथ गऱ्यो भने पक्षलाई न्याय दिलाउन सकिन्छ भन्ने कुरामा मलाई त्यसले हाइली पोजिटिभ गरेको छ। किनकि हामी कानुन व्यवसाय धेरै अप्ठ्यारो अवस्थाबाट गुज्रिनुपर्ने हुन्छ, गाली गलोजदेखि सबै चिजबाट।
ओके।
त्यसबाट कानुन व्यवसाय जति गम्भीर मुद्दाले उति बढी स्ट्रङ र उति बढी तपाईँको लेभरेज हुन्छ भन्ने कुरा देखिन्छ। अब नेगेटिभ साइडमा त के भने कि सोसाइटीले, हाम्रो राज्यले, सरकारले, अनुसन्धानले, प्रहरीले, प्रोसिक्युसनले चाहिँ राम्रो इन्भेस्टिगेसन नगरेको कारणबाट राज्यलाई ठुलो आर्थिक हानि हुन्छ।
किन आर्थिक हानि हुन्छ भने कसैलाई अभियोग लगाइसकेपछि त्यसमा हुने एडमिनिस्ट्रेटिभ कस्ट, त्यसले पाउने त्यसको लस, राज्यलाई हुने लस थुनामा राख्नु पऱ्यो होइन। अदालतको समय गर्दाखेरि रङफुल प्रोसिक्युसन अथवा तपाईँले प्रोसिक्युसनलाई duty of care, standard of care नगर्ने हो भने त्यसले मान्छेको न्यायमा पहुँच, एक्सेस टु जस्टिस र न्यायमा गम्भीर अवस्था पार्छ र त्यसले तपाईँको प्रोसिक्युसनलाई पनि भिक्टिमाइज गर्छ, फर्दर भिक्टिमाइज गर्छ भने तपाईँको एक्युजलाई त झन् तपाईँको भिक्टिम बनाउने कुरा हो।
लिगलको हिसाबले कस्तो केसलाई यो बलात्कारको केस अथवा रेप भनेर भन्छ? लिगल हिसाबले एनालाइसिस गर्नुपर्दाखेरि, एभिडेन्सको हिसाबले तपाईँले भन्नुपर्दाखेरि
होइन, अब यसमा त के सबै we all know that ignorance of law is no excuse होइन। कानुनको अज्ञानता क्षम्य छैन। कसैको इच्छा बगैर कसैसँग सम्बन्ध राख्नु नै बलात्कारको परिभाषाभित्र पर्छ। अब यसलाई ब्रोड सेन्समा त
सन्दीप लामिछानेलाई यस टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
he has got a new life, न्याय पाएको छ। अब त्यो न्यायलाई आफ्नो ऊर्जामा
अब न्याय मर्दैन नि फेरि सर्वोच्चमा टिम विपक्ष गयो भने।
मर्दैन। हामी we are very confident. त्यो न्यायलाई आफ्नो ऊर्जामा, आफ्नो पावरमा, आफ्नो शक्तिमा, खेलमा फोकस गरेर राज्यको नाम, आफ्नो नाम सानमा राख्ने, आफ्नो जुन गएका जुन रेपुटेसनहरूलाई रिकल गर्ने, त्यसलाई स्ट्रेन्थको रूपमा ल्याउन आउने, अदालत न्यायप्रति विश्वास राख्ने र होल इनर्जीलाई त्यो बलमा गुगले हानेर विपक्षीको विकेट ढाल्ने।
ओके, अब कतिचोटि जानुपर्छ फेरि तारिक धाउनको लागि? कति वर्षसम्म कन्टिन्यू हुनुपर्छ?
पर्दैन, अब पर्दैन, अब पर्दैन, पर्दैन।
क्लोजै भइसक्यो।
जिल्ला उच्चमा क्लोज भयो, अब सर्वोच्चको त let's see, अब पहिला फाइनल जजमेन्ट आउँछ नि।
कार्यक्रम हेर्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सी सबै मैले फेरि सुरुदेखि नै भनिरहेको छु कि यसमा हामीले इमिडिएटली कसैलाई मुद्दा पर्दैमा अथवा कसैलाई जारी पर्दैमा पनि त्यो दोषी हो भनेर मान्नु नि हुँदैन र फेरि जारी पर्दैमा चाहिँ तपाईँको जबरजस्ती अथवा कुनै कारणले हालेको पनि भन्नु हुँदैन। हामीले अदालतको प्रत्येक प्रक्रियामा हेर्नुपर्छ, सहयोग गर्नुपर्छ, अदालत इन्करेज गर्नुपर्छ, अदालत दबाउने, अदालत धम्काउने होइन, अब मिडिया ट्रायल गर्ने अनि अदालत पछाडि शक्ति लाग्ने, अदालत इन्फ्लुएन्स गर्ने कुनै पनि किसिमको कुराहरू गर्नु हुँदैन। अदालत स्वतन्त्र छ भन्ने कुरा मान्नुपर्छ र त्यसलाई कानुन व्यवसायीको जिम्मामा छोडेर अदालतले गरेको जुन फैसला छ त्यसलाई स्वीकार गर्नुपर्छ। हाम्रो सोसाइटी अलिकति भोलाटाइल हुँदै गएको छ। हामी एकोहोरो अथवा बायसनेस बढी क्रिएट त्यो किसिमको मेन्टालिटी बढ्दैछ। त्यसलाई हामीले फेयर हुने, इन्डिपेन्डेन्ट हुने र न्यायप्रति आस्था राख्ने, आश गर्ने हाम्रो बानी बसाल्नुपर्छ भन्ने लाग्छ।
ओके, सामाजिक सञ्जालको कारणले गर्दाखेरि अहिले पनि समाजमा विकृति बढिरहेको छ। धेरै युवा युवतीहरू विकृतिको कारणले गर्दाखेरि आज कठघरामा उभिन बाध्य छन्। त्यस्ता युवती जसले सामाजिक सञ्जाल चलाइरहनु भएको छ, जसको नेगेटिभ कारणले गर्दाखेरि उहाँहरू कानुनी फन्दामा पर्नुभएको छ, त्यस्ता युवती तथा युवकहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
हामीले भर्खर मात्रै एउटा अनलाइन सेक्सुअल चाइल्ड एब्युजको रिसर्चहरू हेऱ्यौँ र समाज एकदमै भोलाटाइल भएको छ। हामीले हाम्रो फाइन्डिङ्समा कोही पनि बालबालिकाहरू अनलाइन एब्युजबाट एब्युजमा नपरेको छैन। त्यसको ग्राभिटीहरू सानो माइनरदेखि लिएर सिरियस छ। हामीले सोसाइटी चेन्ज भएको छ, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू आएको छ। त्यस कारण अहिलेको युवा युवतीहरूलाई मेरो के सन्देश छ अथवा मेरो के सुझाव छ भने कि you use your time, productive time. हामीले हिजो भन्नुहोस् न, तपाईँ हामी 15, 16, 17, 18, 20, 21 वर्ष हुँदासम्म हामीले कम्प्युटर देखाएको थिएनौँ होइन। अहिले सोसाइटीको डाइनामिजम चेन्ज भएको छ। यो टाइममा सक्दो टेक्नोलोजीलाई प्रयोग गरेर आफ्नो अपर्च्युनिटी खोज्ने, आफ्नो ट्यालेन्ट चाहिँ आफ्नो एडुकेसनलाई एक्सप्लोर गर्ने र संसार छाउने र नेपालीहरूको मान शानलाई कायम राख्ने नै मेरो सन्देश छ।
ओके, कसैले कसैलाई जबरजस्ती फसाउँछ भने त्यस्तो अवस्थामा पहिलो एक्सन के लिने?
नफस्ने,
जबरजस्ती फसाइहाल्यो भने
त्यसको नफस्ने, त्यसको प्रतिकार गर्ने।
अहिले कति हनी ट्र्यापमा परेर हुन्छन् पुरुष अथवा महिलाहरू, यसबाट बच्न के गर्नुपर्छ? जुन सामाजिक सञ्जालकै कुरा गरेँ, जोडिहाल्यो।
होइन, आफूले आफू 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 कोसँग को मान्छे हो भन्ने कुराको राम्रोसँग पहिचान गर्ने, मान्छेहरूको भेरिफिकेसन नगरिकन आफ्नो सम्बन्धहरू, फ्रेन्डसिपहरू नबढाउने र आफूलाई कसियस राख्ने, आफूलाई अलार्म राख्ने, कुनै पनि त्यस्तो समस्या आउनु लाग्छ लाग्यो भने त्यसको मतलब विसल ब्लोइङ गर्ने, त्यसको बारेमा भन्ने, सेयर गर्ने गऱ्यो भने चाहिँ सेफ्टी हुन्छ जस्तो लाग्छ मलाई।
ओके, राष्ट्रिय खेलकुद परिषद, can, cricket association Nepal लगायत ओभरअल क्रिकेटको टिम जुन नेसनल टिम छ, वर्ल्ड कप खेल्न जाँदै हुनुहुन्छ, गइसक्नु भएको छ। सन्दीपजी पनि, सन्दीप लामिछानेजी पनि केही दिनमा जानुहुन्छ होला, तपाईँलाई थाहा छ। उहाँहरू सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हामी सबैले एउटा कुरा के गर्नुपर्ने हुन्छ भने पहिला त कानुनमा विश्वास गर्नुपर्ने हुन्छ र अर्को चिज के भने हामीले राष्ट्रिय टिमलाई बुस्टअप गर्नु पऱ्यो, किनकि हामी अन्तर्राष्ट्रिय म्याच खेल्दै जाँदैछौँ। हामीले सही समाचारहरू सम्प्रेषण गर्नु पऱ्यो, खेलाडीहरूलाई इन्करेज गर्नु पऱ्यो, खेलाडीहरूलाई पेमेन्टको कुराहरूदेखि लिएर उनीहरूलाई मोटिभेसन गर्ने कुराहरू र उनीहरूको संरक्षण गर्ने कुराहरू गऱ्यो भने चाहिँ definitely will win the World Cup। र यसमा सम्पूर्ण जो निकायहरू छन्, सम्बन्धित निकायहरू छन्, उहाँहरूको क्रिकेटलाई मात्र होइन, प्रत्येक खेललाई, प्रत्येक क्रियाकलापमा, प्रत्येक एक्टिभिटिजहरूमा उहाँहरूको लगानी, उहाँहरूको संरक्षण र उहाँहरूको मोटिभेसन हुनु पऱ्यो भन्ने चाहिँ छ।
सन्दीपजी वर्ल्ड कपमा जाँदै हुनुहुन्छ कि कहिले जाने, कहिले पठाउने प्लानमा हुनुहुन्छ र उहाँसँगको एक्सपेक्टेसन त्यो नेसनल टिमसँग खेल्दै गर्दा तपाईँको के छ, तपाईँ के विस गर्न चाहनुहुन्छ?
मैले भनिहालेँ, हुन त मैले अब यो भन्नुपर्छ किनकि हामी त्यति यो मुद्दामा हामी यो मुद्दाको ग्राभिटीमाथि हामी कन्फिडेन्स थियो। हामीले सन्दीपलाई तिमीले आफ्नो प्र्याक्टिस चाहिँ नरोक भनेको थियो। सन्दीपले विगत 10-15 देखि रेगुलर कन्टिन्युस प्र्याक्टिस गरिरहेको थियो र he has done a very excellent practice. He is very fit and fine. ऊ उडेर जान मात्र बाँकी छ, आफूलाई त्यही लेभलमा उसले त्योभन्दा पनि बढी इनर्जाइज र मलाई लाग्छ हिजो न्याय पछाडि पाए पछाडि त उसको इनर्जी अझै डबल भएको हुनुपर्छ र उसले गराएर चाहिँ एउटा टिमबाट एक्लै र टिम बिचमा उसले गजबको खेल्नेछ, टिमले नेपाली टिमले गजबको खेल्नेछ भन्ने कुराको आशा र विश्वास छ।
कार्यक्रममा समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले कार्यक्रममा देखायौँ क्रिकेटर सन्दीप लामिछाने पाटन उच्च अदालतबाट सफाई पाइसकेपछि त्यो सफाई दिलाउनको लागि सुरुदेखि अन्तिमसम्म कानुनी हिसाबले लडाइँ लडिरहनुभएका अधिवक्ता सरोज कृष्ण घिमिरेसँगको विशेष कुराकानी। यो देशको शिर उच्च राख्नमा खेलकुद जगतको ठुलो रोल छ। त्यो खेलकुद जगतमध्ये विश्वको एउटा फेमस खेल हो क्रिकेट। त्यो क्रिकेटमा पनि ती यस्ता व्यक्तित्व हुन् कि विश्वले नै मानेको व्यक्तित्व सन्दीप लामिछाने। उनीमाथि जिल्ला अदालतले केही समय अगाडि बलात्कारको आरोप लगाएको थियो, करणीको आरोप लगाएको थियो। तर त्यो कुरा पाटन उच्च अदालतले सफाई दिइसकेपछि हामीले यो इन्टरभ्यू उहाँको वकिल जसले सुरुदेखि अन्तिमसम्म साथ दिएर कानुनी लडाइँमा सपोर्ट गरेर बहस गरिरहनु भएको थियो, लिड लिइरहनु भएको थियो, सरोज कृष्ण घिमिरेसँगको यो विशेष कुराकानीपछि तपाईँले धेरै कुरा बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make Nepal कार्यक्रम माउन्टेन टिभी एचडीमा आउने गर्दछ। समाजमा भएका विभिन्न किसिमका राम्रा व्यक्तित्वहरू र विभिन्न घटनाहरूलाई लिएर हामी यो कार्यक्रम तयार गर्ने गर्छौँ। आजको कार्यक्रममा आइदिनु भएकोमा सरोज कृष्ण घिमिरेलाई विशेष धन्यवाद दिँदै अर्को हप्ता भेट्ने बाचा गर्दै तपाईँको साथबाट कार्यक्रम प्रस्तुता एनके शरद बिदा हुन्छु।